Hey, how's it going, everybody? So we are in the time where सबभन्दा बढी भिसा इन्टरभ्यूको लागि रस हुन्छ। May, June, July is one of the toughest period सबैको लाइफमा जो युएस अप्लाई गर्न खोज्नु भएको छ। इभन मेरो च्यानलको लागि पनि मेरो भ्युज कन्सिडरेबली हायर यही तिन महिनाको ग्यापमा हुन्छ, जुन अरू रेस्ट अफ the year भन्दा पनि। So anyway, those who are new to this channel, मेरो नाम अभिनव हो। I am a junior studying computer science and cyber security here in Saint Louis, Missouri. म चाहिँ अन्डर ग्राड ब्याचलर स्टुडेन्ट हो। So this video is gonna be for those people जो चाहिँ युएस आउन खोजिराख्नु भएको छ F1 भिसामा, those who are trying very hard to find a date, Nepal होस् या इन्डिया होस्, or those who are just new to this process. But anyway, let me take you guys straight to the video. So basically the अगाडिको कुरा। So for those who have already paid MRV fees in Nepal, MRV fees चाहिँ अहिले $160बाट $185 भएको छ। त्यो चाहिँ मे 30th, अबबाट चार दिनबाट इफेक्टिभ हुँदैछ। सो यो भिडियो चाहिँ पार्ट वान एन्ड पार्ट टूमा छ। पार्ट वानमा चाहिँ तपाईँहरूले अलरेडी एमआरभी फिस नेपालमा पे गर्नुभएको छ भने इन्डियामा कसरी ट्रान्सफर गर्ने त्यो विषयमा हुन्छ। एन्ड then part two, जुन यो भिडियोको एन्ड एन्डतिर छ, त्यसमा चाहिँ आइम गना समराइज के के हुन्छ एज अ फ्रेसर, लाइक कसरी ए टु जेडसम्म सबै कुरा गर्ने भनेर। सो जो जो चाहिँ एक्सपिरियन्स हुनुहुन्छ already, you know how does this thing work. So DS-160 पहिला नेपालको बनाउनु हुन्थ्यो भने अब इन्डियामा गर्ने भए चाहिँ you have to make a new DS-160 इन्डियाको। त्यसमा चाहिँ लोकेसन तपाईँले यता इन्डिया न्यू दिल्ली भनेर राख्नुपर्ने हुन्छ। एन्ड then यो क्याप्चाहरू गरेर you just fill up the form. अनि त्यसपछि प्रोफाइल ट्रान्सफर गर्नको लागि चाहिँ you have to email the US embassies for Nepal as well as India. So just तपाईँको जुन इमेलले DS-160 register गर्नुभएको थियो, त्यसमै गएर, इमेलमा गएर यस्तै फर्मेटमा आफ्नो इमेल एड्रेस अनि पासपोर्ट नम्बर हालिदियो भने लाइक विदिन 24 आवर्सभित्र or 2 to 3 business डेजभित्र चाहिँ they will transfer your profile. Normally चाहिँ 24 आवर्स लाग्छ, but at the most 2 to 3 business days लाग्ला। So you have to transfer this profile from Nepal to India. अनि त्यसपछि प्रोफाइल ट्रान्सफर भइसकेपछि चाहिँ you have to pay the MRV fees again. MRV fees चाहिँ नेपालमा जुन तिरेको हो, त्यो इन्डियामा तिर्न मिल्दैन, because each embassy throughout the United States, sorry, throughout the world, तिनीहरूको चाहिँ चल्ने प्रोसेस आफ्नै हुन्छ। So you have to pay the MRV fees again. So त्यसको लागि चाहिँ एमआरभी फिस इन्डियाको लागि अप्लाई गर्ने बेला चाहिँ it has to be either from Citi or Axis or either one of these things. So नेफ्टबाट गर्नुभयो भने चाहिँ तपाईँको फोर आवर्सभित्र अकाउन्ट एक्टिभेट अटोमेटिक हुन्छ। And then if you go with Axis Bank, काउन्टरमै गएर पैसा दियो भने पनि 24 आवर्सभित्र हुन्छ। So one question that I get asked a lot in this process would be, like, इन्डियामा कोही छैन भने कसरी प्रोसेस गर्ने जस्तो कुरा आउँछ, but there is literally nothing you can do त्यसको लागि चाहिँ। I think one of the ways would be credit card payment through Bank of America. I'm not really sure if anybody has done it, but I think मेरो पालिमा कोही कोही मान्छेले गर्नुभएको थियो, even though like I have त्यस्तो चाहिँ विश्वास छैन यो कुरामा, but you can give it a shot. If भएन भने चाहिँ you have to find somebody in India who can probably like pay on your behalf यसको लागि। And then once you pay, उनीहरूले एउटा ऊ दिन्छ, रिसिट नम्बर दिन्छ। रिसिट नम्बर चाहिँ don't manually enter that. Manually enter गर्नुभयो भने चाहिँ अकाउन्ट फ्रिज हुने डर हुन्छ, because सिजिआई फेडरलले चाहिँ त्यो सस्पिसियस एक्टिभिटी भनेर अकाउन्ट नै बन्द गरिदिन्छ। So do not like enter anything. Just त्यो पेमेन्ट गरेपछि wait for a couple of hours, आफै अनि एउटा पपअप मेसेज आउँछ, जस्ट एक्सेप्ट। त्यसपछि तपाईँको सिजिआई प्रोफाइल इन्डियामा पनि एक्टिभेट भयो। त्यसपछि the last thing would be looking for dates. डेट्सको लागि चाहिँ you have to do like a lot of hunting. त्यसको लागि what I suggest is you can do Telegram. Telegram भने चाहिँ एउटा सोसियल मिडिया एप हो, जहाँ चाहिँ ग्रुपहरू हुन्छ, जस्ट लाइक वाट्सएप। सो टेलिग्राममा गएर चाहिँ you have to join a couple of groups. त्यहाँनिर चाहिँ सबैजना मान्छेहरू लाइक स्लट्सहरूको अपडेट दिँदै दिँदै जान्छन्। सो फर इक्जाम्पल, युएसको चाहिँ, नेपालको चाहिँ ग्रुप लेफ्टमा छ, and then India and Nepal मिक्सको चाहिँ राइटमा छ। So you can see like 15,000 members. यो चाहिँ भिडियो बनाउनुभन्दा आधी घन्टा अगाडिको। 15,000 मेम्बर्स चाहिँ नेपालबाटै छन् यो ग्रुपमा, and then 174 online छन्। अर्कोमा चाहिँ 97, close to 100K members छन्, and then 2543 are online. And स्लट्सहरू यति लिमिटेड हुन्छ कि like maybe like जुनमा, अस्तिको पालि जुनमा 50वटा खुलेको थियो भने लाइक डेट लिन मान्छे चाहिँ हजारवटा थियो। So you can imagine like कतिको रस हुन्छ त्यसको लागि। सो त्यही हो, you just have to book a date, you have to act smart. त्यसको लागि पनि आइल समराइज लास्टमा। सो टेलिग्रामबाट भयो, and if you wanna join the groups, यो लिङ्कहरू छ यता। Just go to your browser and then यो लिङ्क हालेपछि you can just join the group by yourself. त्यसपछि फेसबुक ग्रुपहरू पनि छ। I think Facebook groups are like really valuable as opposed to Telegram groups, because फेसबुकमा चाहिँ नेपाली नेपाली भयो भने चिनजान गर्न, बोलचाल गर्न, एन्ड कतिको त सेम युनिभर्सिटी पनि हुन्छ। So I think that's really a good thing.
सो फेसबुक ग्रुपहरू पनि जोइन गर्नुहोस्। त्यसपछि when you check for dates, avoid checking the dates too many times from your real account or your account will be frozen. यो भनेको चाहिँ like when you keep on checking the dates over and over again, त्यो सिजिआई फेडरल चाहिँ तपाईँको अकाउन्ट लक गरिदिन्छ for 72 hours. So for that you have to make a dummy account. Dummy account भनेको चाहिँ नक्कली फेक अकाउन्ट। फेक अकाउन्टमा चाहिँ तपाईँले सिजिआई फेडरलमा जाने and then you have to log in or you have to sign up with the fake account, like fake डिटेल्सहरू हालेर। एन्ड then pretty much यही फर्मेट हो। मैले last year, I think 2 years अगाडि पनि यही भिडियो बनाएको थिएँ। सो मलाई अहिले चाहिँ 2 इयर्स पछि when I was watching my old video back, I think मैले धेरै कुराहरू त्यसमै समराइज गरिसकेको थिएँ। So if you have any queries कि यो भिडियोमा केही प्रब्लम भयो भने चाहिँ you can always feel free to go back and watch the old video. So dummy account बनाउने, डमी अकाउन्टबाट डेटहरू मोनिटर गरेर राख्ने and then whenever you see a new date that's showing up, like यस्तो न्यू डेट चाहिँ सो अप गर्ने बित्तिकै डमी अकाउन्ट बन्द गरेर आफ्नो रियल अकाउन्ट हालेर त्यो डेट लिइहाल्ने। अनि कुनै कुनै बेला चाहिँ डमी अकाउन्टमा फर्स्ट एभाइलेबल अपोइन्टमेन्ट भनेर देखाउँछ, बट त्यो अलवेज चाहिँ कन्सुलर हुँदैन, कहिलेकाहीँ चाहिँ ओएफसी मात्रै पनि हुन्छ। सो त्यसको लागि चाहिँ हल्का कसन भएर you have to proceed. So त्यति चाहिँ that was all for the applicants जो चाहिँ नेपालबाट इन्डिया ट्रान्सफर गर्दै हुनुहुन्थ्यो। And then for new applicants who are completely new to the process, 12 सकाउनु भयो, you're just like getting the hang of applying to the US, त्यसको लागि पनि डिटो सेम प्रोसेस हो। तपाईँहरूको चाहिँ यसमा के हुन्छ भने एमआरपी फिस नेपालमा जुन पहिला तिर्नु भएको थियो प्रिभियस एप्लिकेन्ट्सहरूले, त्यो पार्ट वानको एप्लिकेन्ट्सहरूले, त्यो चाहिँ नयाँ एप्लिकेन्ट्सले तिर्नु पर्दैन। So you are not losing any money in Nepal. So जे चाहिँ तपाईँको पैसा जान्छ, सबै इन्डियामै जान्छ। सो अपोइन्टमेन्टको टर्मिनोलोजिस यो चाहिँ these are some common stuff that you should know. OFC or VAC भनेको चाहिँ यो टर्म चाहिँ तपाईँहरूले टेलिग्राम ग्रुपहरूतिर धेरै देखिराख्नु भएको हुन्छ। भिआई पनि भन्छ, भिसा इन्टरभ्यू। त्यो भनेको चाहिँ where you do your biometrics like iris scanner, photo अनि त्यसपछि फिङ्गर प्रिन्ट्सहरू। एन्ड then consular appointment भनेको चाहिँ एक्चुअल भिसा अफिसरसँगको interview. Okay, and then required डकुमेन्ट्समा ओएफसीको लागि चाहिन्छ passport, DS-160 confirmation page, interview appointment confirmation page. यो भनेको चाहिँ त्यो अपोइन्टमेन्ट लिइसकेपछि, सिजिआई फेडरलमा अपोइन्टमेन्ट लिइसकेपछि चाहिँ एउटा सक्सेस भनेर ब्लू लेआउटवाला एउटा वेब पेज हुन्छ, त्यो चाहिँ कन्ट्रोल पी थिचेर त्यो कन्फर्मेसन चाहिँ प्रिन्ट गर्नुपर्ने हो। अनि कन्सुलरको लागि चाहिँ तपाईँको मेन कन्सुलर अपोइन्टमेन्टको लागि चाहिँ यति डकुमेन्ट्स चाहिन्छ। सो एकाडेमिक डकुमेन्ट्समा चाहिँ this is something, यो पनि मलाई धेरै क्वेसन सोध्नुहुन्छ, 9, 10, 11, 12 अनि combined marksheet for grade 11 and 12। Photocopy होइन, यिनीहरू चाहिँ सबै एक्चुअल नै चाहिन्छ। प्रोभिजनल एन्ड माइग्रेसन सर्टिफिकेट पहिला मैले इन्टरभ्यू दिने बेला चाहिएको थियो। I don't know what the situation is right now, but if you can probably find yourself, यिनीहरू दुइटाको म्यानेज गर्न सक्नुहुन्छ भने that would be better. अनि पुलिस रिपोर्ट चाहिँदैन। आजकल धेरै मान्छेले भन्छ, हिजो आज भनेर चाहिँ पुलिस रिपोर्ट चाहिन्छ भनेर। You can get it online Nepal पुलिसको वेबसाइटबाट, but you don't really need to do that. अनि टेस्ट स्कोर्सहरू भयो, फाइनेन्सेसहरूमा ब्याङ्क स्टेटमेन्ट, प्रपर्टी डकुमेन्ट यस्तै के भयो। वर्क एक्सपिरियन्स छ भने हाल्दा भयो, if not, it's not a big deal for undergrad. ग्राडको लागि चाहिँ you might want to like get some experience and then apply to the US. यस्तो केसमा कमन क्वेसन्समा आउँछ, इन्डियामा भिसा लागेपछि कति दिन लाग्छ, यही हो। सर्भिस फीको लागि पनि प्रिटी मच यही हो, something which I said 2 years ago, same thing अहिले पनि एप्लिकेबल छ। I check with my sources. अनि still looking for a date. So यो यस्तो टाइममा चाहिँ तपाईँहरूले अहिले पनि डेट पाउनु भएको छैन भने, if you're desperately looking dates here and there, you can apply to the US through one of these countries: Thailand, Singapore, UAE, Malaysia. यिनीहरू चारवटा कन्ट्रीमा चाहिँ आजकल we been seeing some Nepalese going there lately. त्यहाँ चाहिँ भिसा इन्टरभ्यूहरू दिइरहेको रहेछ। So if you wanna do that, I think you can do that. कसरी गर्ने भन्दाखेरि चाहिँ सेन्ड एन इमेल सिजिआई फेडरलको। प्रिटी मच सेम प्रोसेस हो, इन्डियामा जसरी एप्लाई गर्नुभयो त्यसरी नै गर्ने हो। Create a new DS-160 and just फोटोहरूको लागि चाहिँ नेपालको जस्तै स्टुडियोमा गएर फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ यिनीहरू कन्ट्रीको लागि चाहिँ। इन्डियाको लागि चाहिँ बायोमेट्रिक्सको छुट्टै डेट हुन्छ, बट यिनीहरूको लागि चाहिँ त्यो बायोमेट्रिक्सको डेट हुँदैन। अनि but before you go there, you have to check with your local त्यो एम्बेसीको local office here in Nepal. So तिन भिसाको लागि, because you have to get a visa in order to go to those countries. कति कतिको भिसा अन अराइभल पनि होला, I'm not really sure. Just do a quick Google search or reach out to the embassy, and then I think that would be it. Yeah, so pretty much यही नै हो भिडियोभरि। If you have any questions, I'd be more than happy to assist you. मेरो चाहिँ नलेज, because म मोस्टली यो कन्सल्टेन्सीहरूको काम चाहिँ गर्दिनँ, because मेरो यो च्यानलमा चाहिँ मैले प्रायः जस्तो भ्लग्स यताउति हालिरहेको हुन्छु। So like when I get asked something very specific, like युनिभर्सिटीको बारेमा अर मे भिसाको बारेमा I will not be able to address that because म पनि तपाईँहरू चाहिँ एउटा स्टुडेन्ट हो। I'm just making this YouTube channel to help you guys to come to the US. So still, to the very best of my knowledge, if there is anything I can answer, please let me know in the comments down below. And then before I end the video, here's a short clip for you guys. जसले दिन रात फोनमा भिसा अपोइन्टमेन्ट डेट हेर्नुहुन्छ, I feel you, but do not worry, you already have made a bold choice in your life by choosing to study in America. यस्तो आँट धेरै मान्छेहरूमा चाहिँ हुँदैन। सो इन्टरभ्यूको प्रिपेयर गर्न, डेट खोज्न हल्का च्यालेन्जिङ नै हुन्छ, but you got to look at the end result. Date पाएपछि get a friend who wants to travel with you to a different US embassy outside of Nepal, take the interview, get your visa stamped, अनि you will always have the future जुन तपाईँले तपाईँको फर्स्ट युनिभर्सिटी अप्लाई गर्ने बेला पिक्चर गर्नुभएको थियो। सबैलाई best wishes, you got this.